स्वागत छ।
धन्यवाद।
अहिलेको यो सरकारलाई सबैभन्दा ठुलो लाग्ने आरोप भनेको एनजिओ आइएनजिओको सरकार हो यो भनेर, अझ यो हिजोदेखि त एनजिओ आइएनजिओकै सरकार रहेछ भनेर सबैले त्यही किसिमले अहिले हेर्न थालेका छन्। यही बिचमा हिजो वार्ता गर्न गएका जेनजीहरूले पनि प्रधानमन्त्री सुशीला कार्कीलाई यो आइएनजिओको सरकार हो भनेर प्रश्न गर्दा सुशीला कार्की रिसाएर यो आइएनजिओ सेनजिओ केही पनि होइन, जसले जे भने त्यही पत्याउने भनेर जेनजीहरूलाई हकार्नुभयो। र हिजो बेलुका सुदन गुरुङले फेरि यो अहिले जुन त्यो टिओबी लेखेको त्यो जुन ज्याकेट टी सर्ट भाइरल भइरहेछ त्यो किसिमले हामीलाई बदनाम गर्न खोज्यो, अब यो बदनाम गर्न खोज्नेहरूलाई एक एकलाई म छोड्दिनँ भनेर सुदन गुरुङले हिजो सामाजिक सञ्जाल फेसबुकमा त्यसरी एउटा भिडियो पोस्ट गर्नुभयो। कसरी हेर्नुभएको छ तपाईँले यसलाई?
टिओपी भनेको के?
टिओबी लेखेको त्यो तपाईँको आन्दोलनमा एउटा ज्याकेट लगाएर रहेछ, टिओबी कोड लेखेको। अस्ति दिवाकर शाहले जुन भिडियोमा भन्नुभएको थियो टिओबी लेखेको भनेको यो एउटा कहाँबाट डिजाइन भएको, यसको कोड कसले पत्ता लगाउने भनेर एउटा भिडियो बनाउनु भएको थियो क्या। त्यही भिडियोको आधारमा चाहिँ मान्छेहरूले टिओबी भनेको के हो भनेर त्यो धेरै मान्छेहरू टिओबी लेखेको ज्याकेट लगाएको आएर रहेछ अस्ति आन्दोलनमा, कालो कालो एउटै ड्रेस लगाएको टिओबी लेखेको त्यो कोड के हो भनेर।
खैर अब भाइलाई पनि थाहा रहन्छ, मलाई पनि थाहा छैन हो कि, त्यतापट्टि नजाउँ। हिजो सुशीलाजीले एउटा आश्चर्यको कुरा गर्नुभयो कि म को के अरे जेएनजीको प्रतिनिधित्व कसले गर्छ मैले नै बुझेको छैन भन्दै हुनुहुन्छ। योभन्दा विडम्बना अरू के हुन्छ? जसले उहाँलाई बनाइदियो त्यहाँ, जुन आन्दोलनले बनाइदियो त्यसको नेतै चिन्दिनँ भन्नुहुन्छ भने कोसँग चाहिँ कुरा गर्दै हुनुहुन्छ उहाँ? अनि उहाँलाई यस्तो किसिमको प्रश्न, यो एनजिओको सरकार हो कि होइन भन्ने कुरा त्यो गर्नु त जायज हो नि त। जब उहाँले जुन शक्तिले उहाँलाई त्यहाँ पुर्यायो त्यो शक्तिको नेतृत्वै चिनेको रहन्छ भनेपछि त उहाँ त बिना आधारको प्राइम मिनिस्टर हुनुहुँदो रहेछ नि। यो खतरनाक चिज हो नि त। यसले के देखाउँछ भाइ भनेदेखि एउटा अङ्ग्रेजीमा छ क्या, there is something wrong भनेर हुन्छ। मान्छेले शङ्का गर्छ। अब त शङ्का होइन कि अब विश्वास गर्न थाल्यो क्या, समथिङ रङ होइन, एभ्रिथिङ is रङ भयो। अब यो चिजै गलत रहेछ, यो मन्त्रीमण्डलै गलत रहेछ, यो सरकारको फर्मेसनै गलत रहेछ, यो सबै आन्दोलनको विपरीत रहेछ भन्ने कुरा हिजोदेखि स्पष्ट भयो होइन।
हो।
योभन्दा विडम्बना अर्को हुँदैन।
आरोप के लाग्ने गर्छ सुशीला कार्कीलाई सुदन गुरुङलाई मात्रै प्राथमिकता दियो जेनजी भनेर, सुदन गुरुङले जे जे भन्यो त्यही त्यही चाहिँ जहाँ जहाँ भन्यो त्यहीँ त्यहीँ भेट्ने, अन्य जेनजीको समूहले भने चाहिँ नमान्ने, सुदन गुरुङ मात्रै हो त जेनजी भनेर यतिखेर जेनजीहरू असन्तुष्ट भएका छन्।
तपाईँहरूलाई एउटा कुरा भनौँ, भाइहरू यङ हुनुहुन्छ होइन, त्यो स्टेजमा पुग्नु भएको छैन। हेर्दाखेरि सुदन गुरुङले भनेको मानेको जस्तो देखिन्छ, तर वास्तवमा सुदन गुरुङलाई अगाडि सारेकै सुशीलाजीले देखिन्छ नि। उहाँलाई अप्ठ्यारो पर्यो कि सुदन गुरुङलाई अगाडि सार्नुहुन्छ, हो कि होइन?
हो।
सुदन गुरुङलाई उहाँले महत्त्व नदिएदेखि त सुदन गुरुङलाई कसले पस्न दिन्छ भित्र? बालुवाटारमा पनि पस्न दिँदैन, शीतल निवासमा पनि पस्न दिँदैन। हिजो त्यहाँ शीतल निवासमा यो परवेश भाइलाई झन्डै पस्न नदिएको सुदन गुरुङले, हो कि होइन? अब सुदन हेर्दाखेरि सुदन गुरुङ देखिन्छ, तर जुन शक्तिले सुशीलाजीलाई मोटिभेट गरिराखेको छ या सपोर्ट गरिराखेको छ या जुन शक्तिले यो सरकार चलाइराखेको छ त्यसले सुदनलाई प्रयोग गर्छ। पहिले बालेनलाई प्रयोग गर्यो, अब बालेनबाट चाहिँ त्यति इफेक्टिभ नहुने भएको हुनाले अहिले सुदनलाई अगाडि सारेको छ।
अब जतिसुकै जतिचोटि मन्त्रीमण्डल बन्दाखेरि पनि एउटा न एउटा व्यक्ति विवादमा आउनु, एउटा के विदेशी हो कि नेपाली हो कि भनेर यस्तो किसिमको आउनु, योभन्दा अघिल्लोचोटि मन्त्रीमण्डल विस्तार गर्दाखेरि पनि त्यस्तै एउटा व्यक्तिलाई होलमा राखियो। अहिले पनि मन्त्रीमण्डल विस्तार गर्दा चारजना गर्दाखेरि फेरि एकजना विदेशी एजेन्ट हो कि के के भनेर एनजिओ सेनजिओ अमेरिकातिर फन्डिङ के के भनेर विवाद आउनु, यो प्रत्येक पटक मन्त्रीमण्डल विस्तार गर्दाखेरि यस्तो विवाद आउनु, एनजिओकै सदस्यहरू के के पर्नु, यो संयोग मात्रै हो कि प्री प्लानिङ नै हो खासमा यो?
यहाँ अलिकता पनि यस्ता कामहरू गर्ने जो जो छन्, अघि हामी नेपालीसँग त पैसा त छैन, व्यक्तिगत पैसाले के गर्न सक्दैन, अनि आफूलाई इस्ट्याब्लिस गर्नको लागि यिनीहरूले एनजिओ र आइएनजिओहरूसँग सम्पर्क गर्छन्। उनीहरूको पनि के छ भने जुन देशको आइएनजिओ हुन्छ त्यो देशले यहाँ प्रभाव पार्नको लागि उनीहरूले यस्ता एजेन्ट बनाएका हुन्छन्। हेर्दाखेरि उनीहरू यहाँ सोसल काम गरिराखेका हुन्छन्, समाजसेवा गरिरहेका छन्।
समाजसेवा गरिरहेका हुन्छन्, भगवान भइरहेका हुन्छन्।
अघि अब त्यो सुदनलाई पनि लागेको होला कि म समाजसेवा नै गरिराखेको छु, तर जसले उसलाई फन्ड गरिराखेको छ उसैले उसलाई घुमाइराखेको छ। उसलाई के हुन्छ भने त्यो मैले गरिनँ भनेदेखि त उसको फन्ड त बन्द भयो, अनि यता पनि उसको काम पनि रोकियो, अनि यतापट्टिको उसको सम्पर्क पनि टुट्यो। त्यति भएपछि त उसको त न टेक्ने न समाउने। अहिले सुशीलाजीको पनि त्यही हालत छ, उहाँ पनि अहिले एनजिओ नै जस्तो हुनुभयो, यो सरकार पनि एनजिओ नै जस्तो छ। किनभने उहाँ जनतालाई बिर्सिनुभयो, अघि जेनजीको नेता को हो म चिन्दिनँ भन्न थाल्नुभयो, हो कि होइन? भनेपछि उहाँ पनि एनजिओ हुनुभयो कि भएन? उहाँलाई जसले शक्ति दिएको छ, जनताले त शक्ति दिएको रहन्छ भन्ने कुरा त बुझ्यो नि अहिले है। र अहिले उहाँ के गर्दै हुनुहुन्छ भनेदेखि अब यहाँ हामीहरू अब जति बोले पनि होइन, हामी विश्लेषकले जति बोले पनि चुरो कुरो समात्न सक्नुपर्छ। मेन कुरो हामी अहिलेसम्म के भन्दै थियौँ भने अलिकता यस्ता मान्छे आउँछन् भनेर हामीले छोडेको थियो। भन्छन् नि हिन्दीमा दाल में कुछ काला है भनेर मान्छेले शङ्का गर्छ। यहाँ त दालै काला भयो क्या। मन्त्री हेऱ्यो एनजिओको सँग सम्पर्क नभएको कोही पनि छैन, यिनै मन्त्रीमा भनौँ न है, कुनै सचिव नेपालमा छैन।
हो, जेनजीहरू त्यस्तै छ।
अहिले खोज्दै लग्यो भने रामेश्वरजीको पनि देखिन्छ, उसको घिसिङको पनि देखिन्छ, कहीँ न कहीँ एट्याचमेन्ट देखिन्छ, कहीँ न कहीँ विदेशी प्रभाव परेको देखिन्छ।
हो।
त्यो नभइकन त्यो पोस्टमा कोही बस्नै सक्दैन। अब यहाँ विद्वानहरू भन्छन् यहाँ विदेशीको खेल छैन भन्छ। विदेशीको खेल नभएदेखि अहिले किन एम्बेसीहरू कुद्नुपर्छ, किन चाहिँ उनीहरू गएर प्राइम मिनिस्टरलाई रातको 12 बजे भेट्छ अनि त्यसलाई विदेशीको चाहिँ हात छैन भन्न मिल्छ? समस्या चाहिँ भित्री देशभित्रबाट निस्किन्छ, त्यो समस्यालाई खेलाउन चाहिँ विदेशी आउँछ क्या। जस्तो 7 सालमा हामीलाई राणा शासनसँग वाक्क भइसकेका थियौँ हामी, एकतन्त्रीय जानीय शासनसँग, त्यो हाम्रो मनमा थियो, त्यस कारणले भारतले खेलिदियो।
हो। हो।
46 सालमा पनि हामीलाई पञ्चायतसँग वाक्क थियो, साह्रै अन्याय गर्यो, अत्याचार गर्यो भनेर हामीले त्यो भनेर हामीले प्रजातन्त्र खोजेको हो नि। त्यो भावना नेपालमा नभएको भए भारत आउँथ्यो? त्यस बेला त सिधै आएर भाषण गरेको हो कि होइन? चाक्सीबारीमा सबै भारतीय नेताहरू आएर भाषण गरेको हो कि होइन? त्यो भाषण नगरुन्जेलसम्म कङ्ग्रेसलाई कसले सोधेको थियो त? पञ्चले त पेलिराखेकै थियो नि त। अनि 62मा 10 वर्ष बाहिर बस्ने, अनि गएर चाहिँ सम्झौता 12 बुँदे दिल्लीमा गर्ने, अनि हाम्रो आन्दोलन भन्ने कुरा हुन्छ। आन्दोलन त हाम्रै हो, तर के भनेदेखि त्यसलाई मूर्त रूप दिन्छ विदेशीले। आजको यो चिज पनि त्यही नै हो। तपाईँहरूले विरोध गर्नुभयो यङ जेनेरेसनले, तपाईँहरूलाई नेपालमा उकुस मुकुस भयो, तपाईँहरूको सास रोकिदियो यो व्यवस्थाले, 12 बुँदेले। त्यसपछि सास जब रोकिन्छ हात खुट्टा त चलाउँछ नि मान्छेले त मर्नुभन्दा पहिले।
हो।
त मर्नुभन्दा पहिले तपाईँहरूले विद्रोह गर्नुभयो, त्यसमा आएर यो उसलाई सुशीला कार्कीलाई लगाएर बसालिदियो। अब कसले बसालिदियो? मलाई लाग्छ यी भाइ बहिनी तपाईँहरू जसले चाहिँ 23 गते आएका थिए तिनीहरूले त सुशीला कार्कीलाई चिनेकै थिएन नि, चिनेकै थिएन।
हो।
उसलाई प्रधान न्यायाधीश हो भनेर पनि थाहा थिएन,
प्रधान न्यायाधीशको उमेर सानै थियो अहिलेका जेनजीहरू, चिन्नै छैन।
सानै थियो, उनीहरू चिन्ने कुरै भएन। ऊ रिटायर भएकै पनि मेरो विचारमा 8-10 वर्ष त भइसक्यो, हो कि होइन?
हो।
त अहिलेको 18 वर्षको केटो त 8 वर्षको थियो, त्यसले सुशीला कार्कीलाई चिन्छ? अनि कसरी सुशीला कार्की आयो? एकछिनलाई भनौँ बालेनसम्मलाई चिन्छ भनौँ, हो कि होइन? अरू जुन के अरे कुनै अरू नेता जुन चाहिँ छन् तिनीहरूलाई चिन्छ होला, तर सुशीला कार्कीलाई त चिन्दैन थियो।
हो।
भनेपछि सुशीला कार्की कसरी आयो? अहिले सुशीला कार्कीले यो सत्य या पाप चाहिँ धुरीबाट कराउँछ भनेको जस्तो अहिले उहाँलाई बोल्न कर लाग्यो नि कि म चिन्दिनँ भन्नु पर्यो, यो के अरे एनजिओको सरकार होइन भन्न कर लाग्यो कि लागेन?
हो।
अहिलेको टेक्नोलोजी त्यो छ, अहिलेको जुन प्लेटफर्महरू छ त्यसमा तपाईँ झुट तपाईँ लुकाउनै सक्नुहुन्न, एक दिन न एक दिन तपाईँको मुखबाट आइहाल्छ,
हिजो सुदन गुरुङले त्यो भिडियो हाल्दै के भने भने हामी एनजिओबाट पैसा लिएको छैन, प्रमाण देखाइदिन्छु म, प्रमाण ल्याउँछु, अबदेखि मलाई एनजिओको फन्डिङ सन्डिङ के के कहाँ विदेशीबाट पैसा ल्याएको विदेशी एजेन्ट भनेर आरोप लगायो भने प्रमाण माग्छु, प्रमाण दिन सकेन भने अब म कारबाही गर्छु, रिट हाल्छु, सबै यो फेक कुरा फैलाउनेहरू जति पनि मिडियादेखि विश्लेषक सबैलाई अब म मुद्दा हाल्छु भनेर उहाँले धम्की जस्तो दिनुभएको छ बेलुका। उहाँलाई सबैले यो आरोप लगाएको कुरो साँच्चीकै गलत नै रहेछ के त? उहाँले त भन्नुभयो प्रमाण छ मसँग, एक एक ट्रान्जेक्सन प्रमाण छ, म दिन तयार छु, मलाई एक रुपियाँ पनि अहिलेसम्म विदेशीबाट आएको छैन भनेर भन्नुभयो हिजो।
होइन? त पैसा कहाँबाट आयो त्यो त भन्नु पर्यो नि। बिना पैसा एनजिओ चल्छ, कुनै संस्था चल्छ? अहिले भाइहरूले एउटा युट्युब चलाएको छ, होइन?
हो।
मैले पनि चलाएको छु। के हामीलाई पैसा लाग्दैन? तपाईँहरूलाई आफ्नो के अरे उसबाट आउँछ, एडभर्टिजमेन्टबाट आउँछ, होइन? तपाईँलाई युट्युब च्यानलले दिन्छ तपाईँहरूलाई पैसा, मलाई पनि दिन्छ। त्यो चिज चाहिँ हाम्रो कमाइ हो। तर तपाईँलाई बाहिरबाट पैसा आउँछ। एकछिनलाई भन्नुहोस्, अमेरिकनले सिधै पैसा दिएन, तपाईँलाई नेपाली पैसा दियो, तर त्यो एजेन्ट चाहिँ कसको आयो, त्यो मान्छेको चाहिँ पैसा कहाँबाट आयो त्यो चाहिँ पत्ता लगाउनु नि। तपाईँले गएर कसैको मर्डर गर्यो, मर्डर किन गर्यो त्यो मेन कुरा त त्यो हो नि। मैले गर्न लगाएँ कि उसले आफैले गर्यो त्यो चाहिँ पत्ता लगाउनु नि। ठिक छ, उसलाई नेपाली सोर्सबाट पैसा आयो, एकछिनलाई भनौँ है, त उसलाई नेपाली सोर्सबाट पैसा आयो भनेदेखि त्यो नेपाली सोर्स जसले पैसा दियो त्यसमा चाहिँ कहाँबाट पैसा आयो? त्यसको त बाहिरबाटै आएको हुनुपर्छ। कुनै पनि यस्तो संस्था छैन नेपालमा जसलाई बाहिरबाट पैसा नआइकन चलोस्। नेपालीले त्यस हिसाबले यहाँ चन्दै दिँदैन भने अहिले यहाँ पुनर्निर्माणको लागि यहाँ एउटा खाता खोलेको छ, त्यो पनि छोडौँ, 72 सालको भूकम्प गयो, त्यसमा पुनर्निर्माणमा पैसा चाहियो। के नेपालीले चन्दा दिएर त्यो बनेको छ? त्यहाँ अमेरिकाले दियो, भारतले दियो, अरू सबैले देशले दियो, किन दियो? के खालि माया गरेर मात्रै दियो त? होइन नि। त्यो दिइसकेपछि उनीहरूले त्यस बापत उनीहरूको कुरा लाग्छ। तपाईँलाई अहिले एमसिसी नै भन्नुहोस् न, अघि एमसिसी तपाईँलाई बिना ब्याजको दिएको छ, क्या अनुदान दिएको छ, तर त्यसभित्र कतिवटा शर्त छ, त्यो चाहिँ हेर्नु नि।
हो।
तपाईँलाई पाल्न चाहिँ पाल्यो, तर तपाईँको चेलीबेटी चाहिँ उस कहाँ पठाउनु पर्ने राति भनेपछि त तपाईँ त्यो पैसा लिन्छ? हाम्रो नेपालीको के अरे सार्वभौमिकता त हामीले विदेशीको खुट्टामा राखेकै छ नि। यो त यस्तै सुदन जस्ताले गरेको हो नि। मलाई मुद्दा हालोस् न, म तयार छु नि, म प्रमाणित गरिदिन्छु नि। अहिलेको युगमा कसैले फुर्ती लाउनु पर्दैन। उसको हातमा पैसा आएको छ भने त्यो ओरिजिनल कहाँबाट आयो त्यो ट्रेस हुन्छ भने, किनभने उसले प्रमाण दिँदाखेरि त ब्याङ्क स्टेटमेन्ट पक्कै दिनुपर्छ।
हो।
त्यो ब्याङ्कमा कसले डिपोजिट गर्यो त्यो पनि ब्याङ्कले दिन्छ तपाईँलाई। अनि त्यो मान्छे समातेपछि त्यसलाई सोध्नुहोस् त्यसले पैसा कहाँबाट दियो, त्यसको पनि अर्को सोर्स होला। मान्छेले लुकाउनलाई 2 हात 3 हात 4 हात गरेर गर्छ, तर किन्ने मान्छे चाहिँ बेग्लै हुन्छ, मेन मान्छे त बेग्लै हुन्छ। यो कुरा पनि मैले सम्झाइराख्नुपर्ने तपाईँहरूलाई।
उहाँ कस्तो चिन्तित जस्तो भएको, देशको लागि सोच्ने व्यक्ति भने त को कोसँग लड्ने, म भ्रष्टाचारी नेताहरूसँग लडिरहनु परेको छ, यहाँ उल्टै आफ्नै जेनजी साथीभाइसँग लड्नु परेको छ, यहाँ हुँदा हुँदा अब म फेक न्युजसँग पनि लड्नु पर्ने, म आजित भइसकेँ भन्नुभएको थियो कि उहाँले।
त्यो छोड्नु नि, किन समातिरहेको होइन?
उहाँलाई देशको माया छ, देश बनाउनु परेन।
त देशको माया हो भनेदेखि यो व्यवस्था किन चेन्ज नगरेको? यो व्यवस्थाले गरेको हो नि। आज देशको माया यति माया छ कि ओली गुन्डुबाट कराइराखेको छ। शेरबहादुर अहिलेसम्म कति 3 दिन 4 दिन भयो उनीहरूको पदाधिकारी बैठकले एउटा निर्णय लिन सकेका छैन। आज उनीहरूको केन्द्रीय कमिटीको मिटिङ थियो, हो कि होइन? 26 गते, आज 2 दिन सार्यो, 28 गते सार्यो।
हो।
भनेपछि उनीहरू झन् शेरबहादुर बलियो भयो, ओली बलियो भयो, यति चिन्ता रहेछ भनेदेखि त त्यही दिन चाहिँ यिनीहरूलाई किन नथुनेको?
अझै के सूचना पनि आएको छ भने त्यो राष्ट्रपति भवनमा जुन दिन प्रधानमन्त्री सुशीला कार्कीले शपथ ग्रहण गर्दै हुनुहुन्थ्यो त्यो दिन ओली प्रचण्ड त्यही भवनमा थिए अरे, शीतल निवासमै थिए अरे।
हुनसक्छ, हुनसक्छ।
त्यो सूचना त पक्कै प्रधानमन्त्रीलाई थियो।
त्यो चाहिँ म त्यति साह्रो चाहिँ म मान्दिनँ, किनभने ओली चाहिँ थिएनन् अघि, प्रचण्ड चाहिँ हुन सक्छन्, किनभने ओली त शिवपुरी ब्यारेकमा थियो भन्ने कुरा त सबैलाई थाहा छ। अब त्यो त्यहाँ ल्याउने अवस्था कुरा त छैन, तर राष्ट्रपतिले, प्रधानमन्त्रीले, सुदन र बालेनले बनाएको प्रधानमन्त्री हो नि त, प्रधानमन्त्रीले जे काम गर्छन् त्यसको डाइरेक्ट असर, त्यसमा डाइरेक्ट दोष सुदनलाई लाग्छ, बालेनलाई लाग्छ। प्रधानमन्त्रीले के भने, सबैको सहयोग र उसको समेत जेनजीको समेत सहयोगले यो म प्राइम मिनिस्टर भएको भनेपछि त अनि
त्यो त विज्ञप्तिमै लेखेको छ नि, राष्ट्रपतिले के अरे पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै सिफारिसमा बनेको भनेर त।
अहिले त्यो कुरा आउँदैछ। ल भन्नुहोस् त, अनि सुदनले बनाएको रहेछ कि बालेनले बनाएको रहेछ कि कसले बनाएको रहेछ भनेर हामीले कसलाई पत्याउनु? यो एउटा के छ भने समथिङ is रङ होइन, एभ्रिथिङ is रङ। यो 24 गतेको बलिदान टोटली हामीहरूले फ्यालिदियौँ।
अहिले टुक्रा टुक्रा भएको जेनजीहरूलाई अब एक गराउने प्रयासमा हुनुहुन्थ्यो रे सुदन गुरुङ। एक महिनासम्म उहाँ अरू काममा भन्दा यही टुक्रा टुक्रा भएको जेनजीहरूलाई एक गराउनको लागि लागिराख्नु भएको थियो रे। अब मिले मिल्छ, नमिले मिल्दैन, अब चाहिँ म एक गराउन लाग्दिनँ, आए आउँछ नयाँ आउँदिनँ, अब मैले देशको लागि सोच्नुपर्ने छ, देशको राष्ट्रको बारेमा सोच्नुपर्ने छ, के गर्दा राष्ट्रलाई फाइदा हुन्छ त्यो बारेमा त सोध्छु म, अब यो जेनजीहरूलाई मिलाउन लाग्दिनँ भनेर भन्नुभयो हिजो उहाँले।
त्यहाँ दुईवटा चिज बडा इन्ट्रेस्टिङ भएको छ भित्रको, किनभने भित्रकै कुरा पसेका मान्छेले मलाई भनेको छ। हेर्नुहोस्, अब नाम त भन्दिनँ, तर मलाई भनेको छ जो भित्र त्यो मिटिङमा थियो प्रधानमन्त्रीसँग।
हिजो प्रधानमन्त्रीसँग वार्ता।
अघि एक त प्रधानमन्त्रीले के भन्नुभयो अरे भनेदेखि उसले के मिराजले बोल्दाखेरि चुप लाग, अब सबै मिलिसक्यो, अब मन्त्री हामी थपिदिन्छौँ जेनजी तर्फबाट भनेर भन्नुभयो अरे सुशीलाजीले। भनिसकेपछि त जेनजी मिराजलाई त चुप लाग भनिसकेपछि त मिराजभन्दा ठुलो त अर्को रहेछ नि त, रहेछ कि रहन्छ? कोसँग चाहिँ उहाँले नेगोसिएट गर्नुभयो? एउटा कुरा त्यो अघि। दोस्रो कुरा उहाँले के गर्नुभएको छ त्यहाँ भनेदेखि चुनाव मात्रै मेरो काम हो भनेको छ। अब चुनाव मात्रै मेरो काम हो भनेपछि त्यसको अर्थ के लाग्छ भने यो भ्रष्टाचार भ्रष्टाचार केही होइन, अब चुनावमा जाऊ, चुनावपछि तिमीहरू आऊ। त्यहाँ एकजना बहिनीको नाम के रन कि के भन्ने छ नि, एकजना बहिनी जेनजीको के बम रन के बम भन्ने एकजना बहिनी छ अघि, उसले बोलेको पनि कुरा इन्ट्रेस्टिङ आएको छ। अब सबै हामी चुनावमा जानुपर्छ भनेको छ। त्यो चुनावमा गएपछि त्यो आउने प्रतिनिधि सभाले भ्रष्टाचार हटाउँछ, यो बेथिति हटाउँछ भन्ने ग्यारेन्टी के? त्यो बहिनीलाई मलाई सोध्न मन लाग्यो। रणबम के हो कि के भन्ने एकजना बहिनी छिन्, उनी चाहिँ यो रमेशनाथ पाण्डेको नातिनी पनि भन्छन्, हो कि होइन?
ए
अब ब्याकग्राउन्ड हेर्नु नि, यही चुनाव गर्न ल्याएको हो यो सरकार र ओलीलाई फ्याल्न ल्याएको हो भनेदेखि त ओली त वापस आइसक्यो नि।
होइन, मिराज ढुङ्गाना पनि सायद प्रधानमन्त्रीको कुराले या को को कुराले कन्भिन्स हुनुभएछ कि के हो। अस्तिसम्म उहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ देशलाई भनेर हिँड्नु भएको थियो, अनि त्यसपछि नभए अब आन्दोलन गर्ने पनि उहाँले कुरा गरिसक्नु भएको थियो। हिजो प्रधानमन्त्रीसँग वार्ता गरेर आइसकेपछि त उहाँ अब चुनावको तयारीमा लाग्नुपर्छ, हामी चुनावमा जानुपर्छ भनेर उहाँको बोली फेरियो नि, के भयो भित्र कुरा खासमा?
त्यही कुरा त म भन्दैछु त। त्यो 76 जना किन मारेछ मिराजहरूले? यत्रो 1.5 खरबको चाहिँ नोक्सान भएको छ भनेर अहिले आजको बिहानको पेपरमा आइरहेको थियो उनीहरूको एस्टिमेट। यो चाहिँ किन गर्यो मिराजले? त्यही चुनावकै लागि थियो भने हामी नयाँ चुनाव गर्छौँ, मिड टर्म इलेक्सन भनेर मागेको भए त भइहाल्थ्यो नि, त्यही सरकारले दिन्थ्यो नि। यो 76 जना किन मार्यो? त्यसै मात्रै होइन, डरलाग्दो कुरा के छ भनेदेखि तपाईँहरूको जेनेरेसन मासिँदैछ। यो मिराजले, यो सुदनले, यो बालेनले के गर्दैछ भने तपाईँहरूबाट उनीहरू असुरक्षित छ। किन असुरक्षित छ भने तपाईँहरू मासिनुभयो भनेर बस अगाडि बढ्नुभयो, मासियो भनेदेखि त देशै मासियो, त्यस कारणले हामी कराउँछौँ, तपाईँहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। अघि अब उनीहरूलाई चाहिँ के छ भनेदेखि तपाईँहरू अगाडि बढ्यो भनेदेखि त उनीहरू त पछाडि परे नि त, उनीहरूको स्वार्थ के? देश बन्नुपर्छ भन्ने अगर सुदनको हो भने के गर्दा देश बन्छ त्यो चाहिँ हामीलाई सुनाइदिनु नि। उनले यो 5 महिने सरकारबाट के चाहिँ कानुन बनाउन सक्छ त्यो चाहिँ मलाई बताइदिनु त। 5 महिनापछि आउने सरकारले, यो अस्थायी सरकार, यो त सर्वशक्तिमान सरकार थियो जुन दिन यसले शपथ लिनुभन्दा पहिले हो कि यसले जे गर्दा पनि हुन्थ्यो।
हो।
अब यो सिर्फ चुनावी सरकार हो, यो उसको भन्दा कमजोर सरकार हो। के अरे पहिलेको प्रधान न्यायाधीश होइन, के के थियो नि एकजना प्रधान न्यायाधीश, त्यो
चोलेन्द्र शमशेर।
चोलेन्द्र होइन एकजना, खैर मलाई आएन न, त्यो पनि एउटा चुनावी सरकार बनेको थियो, त्यो चाहिँ 1 वर्षको थियो नि, यो त 5 महिना छ। यसले बनाएको कानुन भोलि नयाँ आउने सरकारले त्यसलाई रद्द गरेर फेरि पुरानै गर्यो भनेदेखि त माथिल्लो सदन त यिनै ओलीको छ, प्रचण्डको छ, शेरबहादुरको छ, प्रदेशहरू उनीहरूकै छ, अनि यिनीहरू त एउटा जोकर भएर पेन्डुलम भएर हल्लिनु बाहेक अरू के हुन्छ, कसरी काम गर्छ त्यो चाहिँ मलाई सुदनले सिकाइदिनु त।
होइन, अब ओली देउबा त सायद पार्टीबाट हट्ने लगभग लगभग पक्का जस्तै भइसकेको छ। ओलीको विपक्षमा अहिले बहुमत आएको छ पार्टीभित्र। अब ओलीको फेरि जिद्दी के छ भने ल ठिक छ, म पुस्तान्तरण गर्न तयार छु, म पुस्ता हस्तान्तरण गर्ने नै हो भने अहिले एमालेमा सबैभन्दा अलिकति काम गर्ने, अलिकति गर्ने, एमालेको रक्षा गर्ने व्यक्ति भनेको महेश बस्नेत हो। महेश बस्नेतलाई पार्टी जिम्मा दिने हो भने म तयार छु भनेर उहाँले भन्नुभयो। यसको अर्थ के?
होइन, त्यो अब त्यो उनीहरूको पार्टीको कुरा हो। अघि हामी
महेश बस्नेतले आफूले जे भने त्यही मान्छ भनेर उहाँले त्यो गर्नु खोज्नु भएको कि?
त्यो मात्रै होइन, उनीहरूले पार्टीको आफ्नो कब्जा छोड्न नसकेको। अहिले कङ्ग्रेसमा पनि त्यही समस्या छ नि त।
हो।
उनीहरू इन्डाइरेक्ट रूपले, मैले कतिपल्ट भनिसकेँ, उही बोर्ड चेन्ज गरेर पुरानो नाममा न्यू थपेर कर छल्ने काम गरिरहेको, यिनीहरूले पनि आफूलाई शक्तिमा राख्न खोजेको हो। त्यो कुरा त्यतापट्टि नजाउँ। अघि कुरा के छ भनेदेखि यो जुन तागत बाहिर आएको थियो, आगो बलेको थियो नि, त्यसमा त पानी त कसले खसालिदियो, कसले हालेर निभाइदियो भनेदेखि सुदनले, त्यो बहिनी जसले थियो मिराजले। किनभने यो एउटा 60 लाख जेनजीको आवाज थियो नि, त्यो 60 लाखले मिराजले भनेको मान्छ। अब त्यो 60 लाखको भविष्य कसरी चाहिँ सुरक्षित हुन्छ, त्यो बाटो खोज्नु पर्यो कि परेन? तपाईँलाई म एउटा बडा इन्ट्रेस्टिङ कुरा, खतरनाक कुरा बताउँदैछु। केही दिनमा, 2-3 दिनमा हो क्या अरे, मलाई एक्ज्याक्ट डेट त थाहा छैन, दिल्लीमा 33वटा देशको प्रधान सेनापतिहरूको मिटिङ हुँदैछ। हाम्रो देश बाहिर पनि के भइरहेको छ त्यो पनि बुझ्नुहोस् न तपाईँहरू।
हो।
33वटा देशको प्रधान सेनापतिको मिटिङ हुँदैछ दिल्लीमा। दुनियाँमा अहिलेसम्म दुनियाँको इतिहासमा यस्तो भएको छैन। किन भएको छ भने अहिले बाहिर दुनियाँमा अहिले उथल पुथल छ, अशान्ति छ।
हो।
भोलि गएर लडाइँ छिड्यो भनेदेखि के गर्ने भनेर दिल्लीमा छ, त्यहाँ 33वटा देशको भइराखेको छ भनेदेखि त त्यो पक्का अमेरिका त छैन त्यसमा होला मेरो विचारमा।
हो।
त्यसमा हाम्रो सेनापति आफू नगएर उसले सेकेन्ड म्यान पठाउँदैछ भनेपछि देश सेनापतिले छोड्ने अवस्थामा रहन्छ भन्ने कुरा त प्रमाणित भयो नि त।
हो।
नभएदेखि दुनियाँमा पहिलोपल्ट भएको सम्मेलनमा कुन चाहिँ जाँदैन होला, कसलाई जाने मन छैन होला? ओलीलाई कति मन थियो दिल्ली जाने, मोदीलाई भेट्ने थियो कि थिएन?
हो।
अनि हाम्रो अहिलेको प्रधान सेनापतिलाई जाने मन थिएन होला। तर यहाँ सिचुएसन एकदम भोलेटाइल छ।
त्यो सबैले बुझेको कुरा हो। अहिले पनि जुन जुन सरकार जे जे भने पनि यो सरकार भनेको एउटा खासै जरा भएको सरकार होइन। सबै निगरानी, सबै व्यवस्था, सबै हेर्ने काम त अहिले सेनाले गरेका छन्, सबैलाई थाहा छ नि यो त।
त्यो मात्रै होइन, अहिले स्थिति राम्रो भएको भए होइन, सामान्य स्थिति भएको त सिग्देलजी जान्थ्यो नि त।
हो।
यहाँ असामान्य स्थिति छ, यो सरकारको कुरा होइन, जुन समाज उब्लेको छ त्यो शान्त भएको छैन,
सेनाले एक मिनट हात छोड्नु बित्तिकै यहाँ के के हुन्छ थाहा छैन।
कसैलाई थाहा छैन। मलाई लाग्छ सिग्देलजीलाई भारतीयहरूले, चाइनिजहरूले नै दुइटै छिमेकीले तिमी चाहिँ नआऊ भनेको हुनुपर्छ, नभए जान्छु भने त रोक्दैन थियो होला नि त।
हो।
त्यो भू राजनीतिले पनि तिमीहरू अहिले नआउने स्थितिमा छैन, अहिले शान्त भइसकेको छैन, यो सरकारको विश्वास छैन, यसले कन्ट्रोल गर्न सक्दैन, एनी टाइम मोबिलाइज गर्नुपर्छ भन्ने त्यो भएको हुनाले उनी नगएको। त्यसको मतलब बुझ्नु नि, यो अहिले यो सुदन कराउनु यो भ्यागुताको टरटर मात्रै हो र सुशीलाको हातमा पनि नेपालमा कन्ट्रोलमा छैन, नेपाल कन्ट्रोलमा छैन।
सेना
सुशीलालाई शेरबहादुरले समर्थन गरे पनि, ओलीले समर्थन गरे पनि, प्रचण्डले समर्थन गरे पनि अहिलेको यो जुन शक्ति सन्तुलन छ नेपालको, त्यो अहिले यी कसैको हातमा छैन भन्ने कुराले यो चिज स्पष्ट हुन्छ भनेको पो त मैले त।
त्यो त त्यही त, अब अहिलेको पुलिसहरूसँग कुनै तागत छैन। पुलिसले एउटा पक्राउ गर्नलाई त एउटा सुरक्षा चुनौती बढ्छ भनेर सक्दैनन् भनेपछि अहिलेको स्थितिमा त सेना बाहेक अरू कसले हेर्ला र यो देशलाई जोगाउन?
त्यो कुरा होइन, सेनाले पनि सक्दैन क्या, कुनै बेलामा सेनाले पनि सक्दैन। सेना भएको देशमा, सेना सैनिक शासन भएको देशमा पनि सरकार पल्टेको छ नि, पल्टाउने त जनतै हो नि। मैले भन्न खोजेको के हो भने पुलिस सुलिस यी मन्त्री सन्त्री प्रधानमन्त्रीको कुरा छोड्नुहोस्, देश खतरामा छ, यहाँ केही पनि हुन सक्छ। यहाँ यत्तिकै भइदियो, अहिले दुनियाँमा लडाइँ भयो भनेर भने नेपालमा कि चाइना र भारत मिलेर कब्जा गर्छ भनेको स्थिति त्यो छ।
भनेपछि अहिलेको सेनाले खतरा महसुस चाहिँ यहीँभित्र आन्तरिक कुराले छ कि भू राजनीतिक कुराले खतरा महसुस गरेको छ?
भू राजनीति र आन्तरिकमा अस्थिरता भएपछि उसले भू राजनीतिको समस्या त फेस गर्नै सक्दैन नि। त्यसैले त भारत र चाइनाले यहाँ स्थिरता चाहियो, यहाँ शान्ति चाहियो, यहाँ समृद्धि चाहियो। समृद्धि र शान्ति र स्थिरता नभइकन जनता शान्त हुन्छ? अहिले जनता शान्त छ? अहिले मान्छेलाई के छ पिर भनेदेखि अहिले जस्तो मृतकको गार्जेनहरू आइराखेका छन् नि त मिडियामा, हो कि होइन?
हो।
उनीहरूलाई के छ भनेर भने फेरि अर्को कोही मर्ला भन्ने पिर भइसक्यो यहाँ। यो त सिद्धिएको छैन। जुन चिजको लागि उनीहरूले बलिदान दिए त्यो चिजलाई त सम्बोधनै गरेको छैन अहिलेको राजनीतिक परिस्थितिले नेपालमा,
हो।
हो कि होइन? अहिले फेरि शेरबहादुर जस्ताको तस्तै छ, ओली जस्ताको तस्तै छ, प्रचण्ड जस्ताको तस्तै छ। त्यसमाथि यिनीहरूलाई मिलाएर राख्ने राष्ट्रपति र प्रधानमन्त्री जस्ताको तस्तै छ। र तपाईँहरू जुन यङ जेनेरेसनले चाहिँ विद्रोह गर्नुभयो 23 गते र 24 गते, हामी सबैले जुन विद्रोह गऱ्यौँ उनीहरूको माग पुरा भएको छैन। हामी त जहाँबाट सुरु गरेको थियो, जुन दिन 23 गते तपाईँहरूले आन्दोलन सुरु गर्नुभयो त्यही 23 गते भन्दा पनि गए गुज्रेको स्टेजमा छौँ भनेर सिएनसी नगएको भनेको पो त्यो हो त। सिएनसी आफ्नो मनले नगएको होइन, भू राजनीतिले उसलाई तपाईँ त्यहीँ बस्नुहोस्, भोलि हामीले एक्सन लिनु पर्यो भने तपाईँ काठमाडौँमा हुनुपर्छ भनेको हो क्या त्यो कुरा। यसलाई चाहिँ बुझ्नुहोस् न भित्री कुरा। यी सुदन फुदन भने यी फ्याङ्टा हो नि, यिनीहरूको केही मतलब छैन।
अनि सेनाभित्र प्रधान सेनापति मात्रै हो र तल्लो लेयरको सेनाहरूले केही त्यस्तो निर्णयहरू गर्न सक्दैन? अधिकृत लेबरहरूले सेनापतिले छोडिने बित्तिकै यहाँ सबै कुरो बर्बाद भइहाल्छ।
होइन, तपाईँ एउटा कुरा भन्नुहोस्, होइन,
कहिलेकाहीँ प्रधानमन्त्री भ्रमण गएलामा कार्यवाहक हुन्छ नि, त्यस्तै केही हुँदैन र सेनाभित्र?
त्यो सामान्य स्थितिमा हुन्छ। लडाइँको स्थितिमा सेकेन्ड वर्ल्ड वार भयो हगि, बेलायतको चर्चिल प्राइम मिनिस्टर थियो, उतापट्टि हिटलर थियो, हो कि होइन? जर्मनीमा उनीहरू 24 घन्टा टेबलमा हुन्थे, सुत्नु बाहेक।
हो।
सुत्नु पर्यो भने पनि अफिसमै सुत्थे नि त, कहाँ के भइराखेको छ भन्ने कुरामा एक एक छिनमा आउँछ नि।
हो।
त्यो त सेकेन्ड वर्ल्ड वार त दुनियाँभरि थियो नि त, कहीँ राति थियो त कहीँ दिउँसो थियो। अगर बेलायतमा राति थियो भनेदेखि जापानमा त दिउँसो थियो नि त, जापानमा पनि त लडाइँ थियो नि, अस्ट्रेलियामा पनि लडाइँ थियो नि, थियो कि थिएन?
हो।
त उसलाई त सबै कन्ट्रोल गर्नु। भू राजनीति भनेको चिज यो हो। यहाँ अहिले एकछिनलाई भनौँ, अहिले 33वटा देशका प्रधान सेनापति त्यहाँ मिटिङ गर्दैछन्। भोलि कतै लडाइँ छिडिगयो, अहिले युक्रेनको लडाइँ झन् घना हुँदैछ, झन् भीषण हुँदैछ, हो कि होइन? त्यहाँ लडाइँ छिडिदियो भनेदेखि त नेपाल आफ्नो बिचको चाहिँ देशलाई त उसले त कब्जा गर्छ नि चाइना र भारतले, त्यसरी बस्न दिन्छ? यो एउटा 73 वर्षको एउटा काम नलाग्ने मान्छेलाई चाहिँ नेतृत्व दिन सक्छ? दिँदैन नि। त्यो स्थिति छ भनेको सुशीलाजीले समय र परिस्थितिको आकलन गर्न सक्नु भएन। उहाँ प्रधान सेना के प्रधान न्यायाधीश भए तापनि उहाँले कसरी हिजो डिल गर्नुभयो भनेदेखि हकार्नुभयो नि, चुप लाग्नुहोस् चुप लाग्नुहोस्, ल सिद्धिसक्यो, मिलिसक्यो। कोसँग मिलिसक्यो उहाँको? त्यो बेन्चको जस्तो हो र निर्णय गरिसकेपछि सबैले मान्न कर लाग्छ। यो त पोलिटिक्स हो नि त, यो त भू राजनीति मिलाउनुपर्छ, जमिनमा आफ्नो ग्राउन्डमा के छ कुरा त्यो बुझ्नुपर्छ, जनताको चित्त बुझाउनुपर्छ, जनतालाई केही नभए पनि आश्वस्त पार्न सक्नुपर्छ। यहाँ कुनै चिज न मुखले जनताको चित्त बुझाएको छ न कार्यले जनताको चित्त बुझाएको छ। अब परिवर्तन त झन् हामी नयाँ एउटा नेपाल आउँछ भनिराखेको ठाउँमा त हामी त झन् पछाडि गयौँ नि त। आज हेर्नुहोस् त, 33वटा देशको प्रधान सेनापतिको मिटिङमा हाम्रो सेनापति जान सकेन, यहाँको परिस्थितिले हो नि त।
र भू राजनीतिले उसलाई यहाँ बसालिदिएको छ। त्यो चाहिँ सोच्नुहोस् क्या, यो हाम्रो सरकारले रोकेको होइन।
अब भनेपछि यो अहिलेको किचलो, यो विवादले गर्दाखेरिमा जुन ओलीलाई रमेश लेखकलाई पक्राउ गर्ने जुन विषय उठेको थियो त्यो अब सेलायो, सकियो।
त्यो गौण भइसक्यो, गौण। यो उठ्दै उठ्दैन। जसले ए बाबा जुन पार्टीहरू फेरि उसमा आइसके, पावरमा आइसके, जसले सपोर्ट गरेर यो सरकारलाई उ गरिरहेछ अहिले
अब उनीहरूले बार्गेनिङ गर्न सक्दैन। अब यदि समात्ने हो भने चुनावमा सहभागी हुन्न, हुलदङ्गा गर्छु भनेर त्यो पनि बार्गेनिङ गर्न सक्छ होइन।
हो त नि। अब अहिले यो सरकारलाई चुनाव कसरी गर्नु छ भन्ने छ, कङ्ग्रेस र एमाले साथ दिएन भनेदेखि चुनाव हुन्छ?
त्यस कारणले उहाँलाई समाउन सक्दैन अब।
समाउनै सक्दैन नि। अनि यो असम्भव चिजमा हामी पस्यौँ क्या, हामीले गलत नेतृत्वलाई छान्यौँ है। र सबैभन्दा मलाई पिर लागेको कुरा के छ भने हामीहरूको एउटा पुस्ता सिद्धिँदैछ। यो अब तपाईँहरूमाथि प्रहार हुन्छ, यो जुन नयाँ सरकार हुन्छ कि यही सरकारले पनि तपाईँहरूमाथि प्रहार गर्छ। तपाईँहरूमाथि प्रहार भनेको मतलब अबको नेक्स्ट जेनेरेसन जुन नेपाली हो त्यो नेपालमा जन्मिँदैन। सबैभन्दा डरलाग्दो चिज यो छ।
हस्त समय दिनुभयो त्यसको लागि धेरै।
धन्यवाद।